आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम ताइनतुई टिभी.कममा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो कार्यक्रम रहेको छ स्टार टक। आजको हाम्रो कार्यक्रमको अतिथि रहनु भएको छ सुपरस्टार लव प्रसादजी, जसलाई मैले कुरेको एक घन्टा भइसक्यो, अहिलेसम्म आउनु भएको छैन। सुपरस्टार हुनुभन्दा अगाडि त ल प्रवीणाजी एकचोटि मेरो अन्तर्वार्ता लिइदिनु पर्यो भनेर फोन गरे गरे गर्नुहुन्थ्यो, खोइ अहिले त एक घन्टा भइसक्यो कुरेको, आउनु भएको छैन।
Hello hello, by the way प्रमिलाजी, तपाईँले मलाई कुन टाइममा बोलाउनु भएको थियो अरे?
ओहो ओहो लव प्रसादजी,
एकछिन, लव प्रसादजी होइन,
सुपरस्टार लव प्रसादजी।
एकछिन है। साँच्चै दिवाकर, हाम्रो के छ मेरो यो सेड्युल आजको के छ?
सर अहिले यो प्रोग्राम पछाडि चाहिँ 3 बजे 6 स्टार होटलमा चाहिँ एउटा मिटिङ छ। त्यहाँ चाहिँ हजुरको चाहिँ लगभग त्यही आधा घन्टाको चाहिँ सम्बोधन हो। त्यसपछि अहिलेको चाहिँ जल्दा बल्दा चाहिँ डाइरेक्टर हाम्रो सरोज रावल चाहिँ हाम्रै निवासमा आउँदै हुनुहुन्छ भेट्नको लागि। त्यसपछि हाम्रो हिमालय टिभीको वरिष्ठ पत्रकार मिलन जीसीले चाहिँ 6 बजे हजुरलाई भेट्न खोज्नु भएको छ। त्यो पछि हाम्रो ओस्कार विजेता चाहिँ लियोनार्दोले चाहिँ हजुरलाई भेट्न खोज्नु भएको छ। त्यो पछि अरू अरू सेड्युल चाहिँ अर्कै हार्ड डिस्कमा छ,
अटाएन by the way.
हटाएन।
Okay Diwakar, तिमी एकछिन बाहिर बस, मेरो इन्टरभ्यू हुँदैछ।
Okay sir.
Okay, thank you, let me sit down.
ल यस बसौँ बसौँ बसौँ।
Okay okay.
अनि सुपरस्टार लव प्रसादजी आरामै हुनुहुन्छ?
होइन, बिरामी भएर स्ल्यान्ड चढाएर बेडमा सुतिरहेको छु। तपाईँ पत्रकारहरू अध्ययनै छैन, हचुवाको भरमा क्वेसन सोध्नुहुन्छ, के हो यस्तो? अर्को सोध्नुहोस्।
तपाईँ सुपरस्टार बनिसक्नुभयो, अतीतलाई कसरी सम्झनुहुन्छ?
अतीत, बाई the way प्रमिलाजी, अतीत भनेको एउटा राम्रो प्रोडक्सन म्यानेजर हो। साह्रै सोझो, साह्रै इमान्दार केटाको रूपमा मैले उसलाई सम्झिन्छु।
होइन, तपाईँ पास्टलाई कसरी सम्झिनुहुन्छ भनेको।
ए, त्यसरी सोध्नुहोस् न, तपाईँ पत्रकारहरूको अध्ययनै छैन, हचुवाको भरमा क्वेसन सोध्नुहुन्छ। हेर्नुहोस्, पास्ट भनेको बाई the way सम्झिने चिज होइन, बिर्सिने चिज हो। Past is past.
तपाईँ एकाएक कसरी सुपरस्टार बन्नुभयो?
हेर्नुहोस् प्रमिलाजी, सुरुमा म लवप्रसाद मात्रै थिएँ। पछि जब म फिल्म लाइनमा लागेँ, जब म हिरो बने, त्यसपछि मैले I change the name and put love प्रसादको अगाडि सुपरस्टार, अनि त सुपरस्टार एकाएक।
तपाईँ वर्तमान अवस्थामा नेपाली फिल्मलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् प्रमिलाजी, मैले नेपाली फिल्मलाई धेरै जसो त छोटो हलमा गएर नै हेर्छु। छोटो हलमा जाँदाखेरि चाहिँ पावर चस्मा लाएर हेर्छु। त्यस्तै पऱ्यो भने वाइफाई फ्री छ भने युट्युबमा पनि हेर्छु। अनि त्यस्तै गरी प्रिमियरमा निम्तो सिम्तो आयो भने त्यतै गएर पनि हेर्छु। यो केही उपाय लागेन भने टिभीमा टेलरसम्म भए पनि हेर्छु।
तपाईँलाई आफू बाहेक मनपर्ने हिरो को हो त?
म बाहेक पनि अरू हिरो छन् र यहाँ?
ल राजेश हमाल, अनमोल केसी, आर्यन सिग्देल उहाँहरू होइन त?
उहाँहरू पनि नेपाली फिल्म नै खेल्नुहुन्छ। तपाईँ पत्रकारहरू अध्ययनै छैन, हचुवाको भरमा क्वेसन सोध्नुहुन्छ। अर्को क्वेसन सोध्नुहोस्।
यत्रो सुपरस्टार बनिसक्नुभयो, प्रेम प्रस्ताव त थुप्रै आउँछन् होला नि त।
अब हेर्नुहोस्, प्रेम प्रस्ताव कति आयो भन्ने कुराको लिस्टको एउटा महाकाव्य तयार भएर छापिँदैछ। त्यो छापिसकेपछि कति केटीहरूले लवप्रसादलाई बाई the way प्रेम प्रस्ताव पठाए भन्ने कुरो त्यति बेलै थाहा हुन्छ। अर्को क्वेसन सोध्नुहोस्।
तपाईँको अब रिलिज हुन लागेको फिल्म कर्णाली कस्तो छ?
हेर्नुहोस् प्रमिलाजी, जो कर्णाली भनेको कस्तो फिल्म हो भन्दाखेरि यसमा All the crew members of the Karnali team working hard in the film, एकदम मिहिनेत गरेका छौँ। क्यामराम्यान, सिनेमाटोग्राफर अल्सो एकदम हार्ड वर्किङ, चाउचाउको भरमा हार्ड वर्किङ। कहिलेकाहीँ त no chow chow, only beaten rice, it means चिउरा। प्रमिलाजी, चिउराको भरमा हार्ड वर्किङ। र हामीले technician, all the technician from China, director पनि चाइनाबाट। यसरी हामीले एकदम मेहनत गरेको हुनाले यो एउटा ऐतिहासिक फिल्म बन्नेछ। यस्तो फिल्म नेपाली चलचित्र उद्योगमा न पहिले कहिले बनेको थियो न बन्नेछ।
बागमती त लाग्ने बित्तिकै उत्रियो, तपाईँको कर्णाली पनि त्यस्तै हुने त होइन?
तपाईँ पत्रकारहरूको यही नराम्रो बानी छ, अध्ययनै छैन, हचुवाको भरमा क्वेसन सोध्नुहुन्छ। बागमती भनेको नदी नै छोटो थियो, त्यही भएर फिल्म पनि लाग्ने बित्तिकै उत्रियो। कर्णाली भनेको सबभन्दा लामो नदी हो, त्यस कारणले यो हाम्रो कर्णाली भन्ने फिल्म कर्णाली नदी जस्तै निरन्तर बगिरहन्छ, continuous flow.
तपाईँ त यत्रो सुपरस्टार भइसक्नुभयो, देश विदेश घुमिसक्नु भएको छ, तपाईँको विचारमा नेपाली फिल्मलाई उचाइमा पुर्याउन के गर्नु पर्ला?
It's very easy प्रमिनाजी। All the भन्न खोजेको के भन्दाखेरि नेपाली फिल्मका चाहिँ सम्पूर्ण चाहिँ डिभिडी बनाउने र एभ्री इन्टरनेसनल फ्लाइटमा राखिदिने। त्यसपछि अनि उचाइमा अझै प्रमिनाजी रकेटमै राखिदियो भने त हामी चन्द्रमामा पनि पुर्याउन सक्छौँ।
अब कुन कुन फिल्मको लागि अफर आएको छ?
त्यो त दिवाकरलाई सोध्नुपर्छ, तर जहाँसम्म मलाई दिवाकरले भनेको अनुसार for 20 years, it means 20 वर्षको लागि अलरेडी प्याक्ड, बुक्ड, साइन गरिसकेको छु मैले।
अन्त्यमा स्टार टक हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
ओके, भनिदिनु त तपाईँले राखिहाल्नुभयो। बाई the way मलाई यस्तो दर्शकहरूलाई भनिरहने बानी त छैन। ओके, दर्शकहरू तपाईँहरू एउटा कुरा के भन्दाखेरि तपाईँहरू राष्ट्रियताको कुरा गर्नुहुन्छ, यति कुरा गर्यो भने विदेशको विरोध गर्नुहुन्छ, तर तपाईँहरूले how you think that you have watch Nepali cinema or not, that is the question of Love Prasad with औँठी एउटा फुस्किन लाग्यो। र के भन्दाखेरि अब हाम्रो फिल्मलाई एकदम लभ गरिदिनुहोस् है। अब तपाईँहरू के भन्दाखेरि ऋण काटेर भए पनि, स्कुल नगएर भए पनि, कलेज बङ्क हानेर भए पनि, अंश छुट्याएर भए पनि, अंश मागेर भए पनि, विदेश गएर कमाएर भए पनि, जे गरेर भए पनि, फाइनल्ली भनेको सबै बरु भात नखानुहोस्, Nepali film you should watch. That's all प्रमिनाजी।
हस् त लव प्रसादजी, ए सुपरस्टार लव प्रसादजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो मेरो तर्फबाट तपाईँलाई लिनुहोस् प्रमिलाजी, लिनुहोस्, यो लिनुहोस्, गिफ्ट लिनुहोस्।
ल प्रसाद, ल प्रसाद,
के भयो प्रमिला?
के को प्रवीणा? बिमलासँग बसेर प्रवीणा भन्ने?
सरी है, के हो के हो, बरु अबदेखि प्रमिलासँग बस्दा चाहिँ बिमला बिमला भन्छ है।